यो ढुङ्गा के को लागि हो भाइ?
तर यसमा 40% ढुङ्गा पर्छ नि त, त्यही भएर क्या
ढुङ्गा हाल्नै पर्छ?
ढुङ्गा हाल्नुपर्छ, नत्र कराएको हुन्छ नि त सर। यो ढुङ्गा नहाले 60% यसमा माल पर्छ होइन, 40% चाहिँ ढुङ्गा पर्ने छ।
हजुर हजुर।
ढुङ्गा त बाहिर गयो, ढुङ्गा चाहिएको हामीलाई। अब यो मोरङ लिएर आइरहेछ,
अनि तपाईँले यसरी गिट्टी नै नहालेर यो त्यो तपाईँको यो मोरङ हो, यो यसलाई मोरङ भन्छ त त्यो नै यो मोरङ हो।
मोरङ आइरहेछ सर, आइरहेछ, मोरङ ल्याइरहेछ।
अनि यही हालिदिएर अनि तपाईँले यो कसरी बनाइराख्नु भयो अहिले?
होइन सर, अहिले थोरै बहुत अलिकति हालेको त्यो
अनि थोरै हाले पनि त्यो ड्यामेज हुँदैन? त्यो बिग्रियो भने कसको बिग्रिन्छ?
ड्यामेज
तपाईँहरूलाई तपाईँको ठेकदारले यस्तै हाल्नु भने हो, नत्र पनि कसरी हाल्नु भएको छ त?
होइन होइन,
अनि यसरी हालेर हुन्छ? ल तपाईँले यसलाई यो मोरङ हो नै, यो मोरङ हो कि होइन?
यो त अहिले स्टक गरेको होइन, अहिले मोरङ आइरहेछ,
यो मोरङ होइन भने तपाईँले किन हाल्नुभयो? नै मोरङ होइन भने किन हाल्नुभयो भने? अनि यसरी हालेर हुन्छ? अहिले चाहिँ म आएर यो भिडियो बनाइसकेपछि उहाँहरूले चाहिँ फेरि अहिले मोरङ मगाउनु भएको छ है। त्यो मोरङ मगाएर अहिले हाल्न लाग्यो, नत्र भने उहाँहरूले पुरै यो माटो तपाईँहरू देख्न सक्नुहुन्छ, यो अहिलेको यो माटो पुराको पुरै यो माटो हालेर यो काम गरिरहेको छ। यसरी देख्नुहुन्छ, त्यो माटो हालेर काम गरिरहेको छ। तपाईँ चाहिँ यहाँको के हो?
काम गरिरहेछ हामी, काम गर्ने मान्छे।
तपाईँ काम हेर्ने मान्छे हो? अनि तपाईँको यो जो गिट्टी छ, यो गिट्टी छ नि,
के चाहिँ मोरङ हो, मोरङ
यो गिट्टी यसरी नै हाल्छन् र यो?
होइन, यो मोरङमा आएको हो कि
नै, यही गिट्टी यही हो।
गिटी यो
ल तपाईँहरूले अहिले हालिराख्नु भएको छ यो गिट्टी चाहिँ यो।
मोरङ
ल तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मदनभण्डारि राजमार्गमा जो काम भइरहेको छ, नालाको काम भइरहेको छ। यहाँ नालाको काम गर्न लेबरहरू बसिराख्नु भएको छ। उहाँहरूले चाहिँ यो गिट्टीको ठाउँमा चाहिँ यस्तो प्रयोग गर्नुभएको छ। यो पुरै माटै माटो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो एकदम यस्तो खालको यो पुरै माटो मात्रै छ यहाँ, तपाईँको गिट्टीको नामै छैन। अब यसरी प्रयोग गरेर अब बनाएको नाली चाहिँ कति बलियो हुन्छ। नाम के तपाईँको?
हाम्रो ठेकेदारको त यो पुष्पराजले लग्नु भएको छ ठेकेदार, अनि कम्पनीले माल मेटेरियल दिइरहेको छ हामीलाई।
हजुर। अनि तपाईँहरूले चाहिँ यो गिट्टी कति हाल्नुपर्ने गिट्टी कति हो यसमा?
1 2 4 को माल हो।
अनि यस्तै हुन्छ त यो 1 2 4 को माल यही हो।
होइन सर, योदेखि हामी यहाँदेखि हालिरहेको छौँ सर। माल यो मोरङ आइरहेको छ, मोरङ
तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा मान्छेलाई देखाउनको लागि, बाटोमा देखाउनको लागि मात्रै उहाँहरूले यो गिट्टी चाहिँ सो गर्नुभएको छ है। मैले पनि यहाँ आएर हेर्दा चाहिँ तपाईँहरूको चाहिँ प्रयोगमा चाहिँ यो पुरै माटो प्रयोग गर्नुभएको छ। यो माटो र यो मात्रै प्रयोग गर्नुभएको छ। तर देखाउनलाई चाहिँ हाम्रो यो अहिले यो जो गिट्टी छ, यो गिट्टी चाहिँ यता देखाउन राखिएको छ, यो प्रयोग गरिरहेको छैन। अब यो चाहिँ हेर्ने निकाय चाहिँ को रहेछ, यसलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। बनिरहेको माल पनि यस्तो छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा गिट्टीको नाम निशानै छैन है। हेर्नुहोस्, यहाँबाट यसरी ढुङ्गा प्याक हुँदो रहेछ बिचबाट, फेरि यो ढुङ्गा पनि प्याक हुँदो रहेछ यहाँबाट है। कति दिन भयो सर काम गर्न लाग्यो?
म त 10-5 दिन।
अनि यो सधैँभरि यसरी नै हो। यो मोरङ पनि पुरै माटो मात्रै छ। अनि त्यसपछि तपाईँको गिट्टी पनि नहाल्ने, यो कसरी काम गरिराख्ने हो?
अब खै त यसको बारेमा मलाई थाहा भएन, हामी त
जस तपाईँहरू लेबर हो, तपाईँलाई चित्त बुझिया छ यो यसरी हुन्छ, यो तपाईँले त काम गरिरहेको मान्छे।
खै थाहा भएन सर हामीलाई।
जस ठेकदारले जस्तो भन्यो तपाईँहरूले त्यही अनुसार काम गर्नुभएको छ होइन त?
जस्तो काम गराउँछ त्यस्तै।
आदरणीय दर्शकवृन्दहरू, यो हो पञ्चपुरी नगरपालिका वडा नम्बर 9 मा पर्ने मदनभण्डारि राजमार्गको जुन बाटोमा नालीको काम चलिरहेको छ, त्यो नालीको काममा चाहिँ अहिले चाहिँ यो काम हेर्दा चाहिँ उहाँहरूले न गिट्टी प्रयोग गर्नुभएको छ, न चाहिँ उहाँहरूले चाहिँ यो बालुवाको ठाउँमा पुरै माटो हालेर काम गरिराख्नु भएको छ। न गिट्टीको त नामै छैन यसमा, गिट्टी नहालेर, गिट्टी नै प्रयोग नगरेर चाहिँ उहाँहरूले चाहिँ यो नाली बनाउनु भएको छ। यसमा सम्बन्धित निकाय को छ हेर्ने, सम्बन्धित निकायको ध्यान जाओस् भन्दै भिडियो अन्त गर्छु। हस्त, धन्यवाद।